सबैभन्दा पहिला हाम्रा येशू ख्रीष्ट प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि जति पनि चर्च टिभी हेरेर बस्नुभएका दर्शक तथा श्रोतावृन्दहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु, साथै नमस्कार पनि भन्न चाहन्छु। अनि आज म यहाँहरूको बिचमा एउटा वचन लिएर आएको छु। अनि यो वचनलाई यहाँहरूले चर्च टिभीबाट हेरिसकेपछि चर्च टिभीलाई यहाँहरूले अहिलेसम्म नै लाइक, कमेन्ट अनि सेयरिङ गर्न भ्याउनु भएको छैन भने तपाईँले त्यो लाइक, कमेन्ट, सेयरिङ पनि गरिदिन सक्नुहुन्छ। साथसाथै यो टिभीलाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। आजको मेरो वचनको शीर्षक रहेको छ परमेश्वरको भय मान्नुपर्छ भनेर एउटा शीर्षक रहेको छ। त्यो शीर्षकमा यहाँ वचन म लिएर आएको छु। पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तकमा चाहिँ एउटा सोलोमन राजाले लेख्नुभएको पवित्र आत्माको एउटा अगुवाईमा चाहिँ सोलोमन राजा, इजरायलका राजाले लेख्नुभएको वचन छ। अनि म यहाँहरूको बिचमा पवित्र धर्मशास्त्र बाइबलबाट हितोपदेशको पुस्तक 1 अध्यायको 7 पद पढेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ भनेर लेखिएको छ परमेश्वरको वचनमा। अनि यहाँ चाहिँ 7 पदमा परमप्रभुको भय नै ज्ञानको सुरु हो भनेर भनेको छ। त्यसले गर्दाखेरि आज हामीहरूले चाहिँ परमेश्वरको भय मान्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ। र हामी जब पवित्र धर्मशास्त्र बाइबलमा लेखेका वचनहरू हामी पढ्छौँ अनि परमेश्वरको त्यो वचनलाई हामी आज्ञा पालन गर्छौँ भने हामी चाहिँ परिवर्तन हुन्छौँ। त्यसले गर्दाखेरि म यहाँहरूको बिचमा भन्न चाहन्छु, हामीहरूले चाहिँ परमप्रभुको डर भयमा जिउनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको, पवित्र आत्माले अगुवाई गर्नुभएको कारण चाहिँ लेखकहरूले लेख्नुभएको धर्मशास्त्र बाइबल हो। यो बाइबल चाहिँ कुनै पनि चाहिँ उपन्यास होइन, यो चाहिँ कथा कुथुङ्गीको पुस्तक होइन, यो चाहिँ जीवन दिने पुस्तक हो। यो परमेश्वरको वचन पढेर हामीले त्यो वचन अनुसारको जीवन जिउँछौँ भने चाहिँ परमेश्वरले हामीहरूको जीवनमा परिवर्तन गर्नुहुन्छ, हाम्रो जीवनमा परिवर्तन ल्याउनुहुन्छ अनि हाम्रो जीवन परमेश्वरले परिवर्तन गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ। अनि चाहिँ मानिसको डर चाहिँ पास हो भनेर 29 को 25 पदमा भनिएको छ। परमेश्वरको वचन चाहिँ ज्ञानको सुरु हो भनेर भनेको छ भने अनि मानिसको डर चाहिँ पास हो भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। त्यसले गर्दा हामीहरूले चाहिँ परमेश्वरको डर मान्नुपर्छ अनि परमेश्वरको भयमा हामी जिउनुपर्छ चाहिँ भनेर म भन्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलमा त्यही कुरा लेखिएको छ। प्रियजनहरू, जब हामी पवित्र धर्मशास्त्र बाइबलको वचनमा चाहिँ अगाडि बढ्छौँ, वचनको चाहिँ अनुसार हामी जिउँछौँ भने हामीले चाहिँ जीवनमा चाहिँ धेरै आशिष हामी प्राप्त गर्न सक्छौँ। यदि परमेश्वरको आज्ञा पालन गरेर हामी जिउँछौँ अथवा परमेश्वरको डर भएमा हामी जिउँछौँ भने चाहिँ हामीहरूले चाहिँ जीवनमा धेरै आशिषहरू प्राप्त गर्न सक्छौँ। यानि कि परमेश्वरले चाहिँ हामीहरूलाई धेरै आशिष दिनुहुन्छ। प्रियजनहरू, म यहाँहरूको बिचमा हितोपदेशको पुस्तक 29 अध्यायको 25 पद पनि यहाँहरूको बिचमा पढेर सुनाइदिन चाहन्छु। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको यो खण्डमा भनिएको छ। मान्छेको डर एउटा पासो जस्तै हो भनेर भनेको छ। उता हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदमा परमेश्वरको डर भए चाहिँ ज्ञानको सुरु हो भनेर भनिएको छ भने यहाँ 29 अध्यायको 25 पदमा चाहिँ मान्छेको डर एउटा पासो हो भनेर चाहिँ भनिएको छ। त्यसले गर्दाखेरि आदरणीय चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, जतिले यो चर्च टिभी हेर्दै हुनुहुन्छ, तपाईँ हामीहरूले चाहिँ परमेश्वरको डर भएमा हामीले जिउनु पर्दछ।
परमेश्वरको डर भएमा हामीले जिउँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भनेर परमेश्वरको डर भएमा हामीले जिएर परमेश्वरको आज्ञा पालन गरेर हामी यो धरतीमा चाहिँ यदि जिउँछौँ भने परमेश्वरले चाहिँ एकदमै आशिष दिनुहुन्छ भनेर हामीहरूले व्यवस्थाको पुस्तक, पवित्र धर्मशास्त्र बाइबलको व्यवस्थाको पुस्तक 28 अध्यायमा हामी पाउँछौँ। प्रियजनहरू, तपाई हामीले पवित्र धर्मशास्त्र बाइबल यदि अध्ययन गरेका छौँ भने ती वचनहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज तपाई हामीहरूले चाहिँ परमेश्वरको डर भएमा हामी जिउँछौँ भने, परमेश्वरको डर भएमा रहेर हामी यो जीवन अगाडि बढाउँछौँ भने हामीहरूले चाहिँ परमेश्वरबाट एउटा आशिष पाउँछौँ। त्यो चाहिँ के आशिष पाउँछौँ भन्दा असल ज्ञान बुद्धिको हामी आशिष पाउँछौँ। प्रियजनहरू, मेरो गवाही भन्नुपर्दा म परमेश्वरको यो पवित्र धर्मशास्त्र बाइबलको एउटा वचन अनुसार एउटा जिउने एउटा चाहिँ प्रयास यी दिनहरूमा गरिराखेको छु। अनि परमेश्वरले मलाई विभिन्न असल बुद्धि ज्ञानहरू दिनुहुन्छ, विभिन्न चाहिँ आशिषमय कुराहरू दिनुहुन्छ, एकदमै शान्ति आनन्द पनि परमेश्वरले दिनुभएको छ र मलाई परमेश्वरले असल बुद्धि ज्ञान दिनुभएको छ। यो समाजमा जिउनको लागि कसरी जिउनुपर्छ अनि मानिसहरूसँग कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ। अनि म ती कुराहरू जब आज्ञा पालन गर्छु अनि मलाई धेरै चाहिँ आशिष प्राप्त हुन्छ परमेश्वरबाट। त्यसले गर्दाखेरि आजको वचन अनुसार चाहिँ हामीहरूले चाहिँ परमेश्वरको डर भएमा रहेर जिउनुपर्छ भनेर मैले यो शीर्षकमा वचन बोलिराखेको छु। प्रियजनहरू, अनि यहाँहरूले यो वचनलाई म भन्न चाहन्छु, तपाईँले सेयरिङ गरिदिन सक्नुहुन्छ यो वचनलाई, तपाईँले चाहिँ यसलाई चाहिँ लाइक गरिदिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। अनि प्रियजनहरू, जब परमेश्वरको डर भएमा हामी जिउँछौँ भने, परमेश्वरको डर भएमा चाहिँ रहेर हामी परमेश्वरको आज्ञा पालन, यानि कि पवित्र धर्मशास्त्र बाइबलका वचनहरू, यानि कि यो पवित्र धर्मशास्त्र बाइबलका वचन हामी अध्ययन गरेर ज्ञान गुणका कुराहरू प्राप्त गरेर यो जीवनमा हामी जिउँछौँ भने हामीले धेरै आशिष पाउँछौँ भनेर मैले तपाईहरूको बीचमा राख्न चाहन्छु। जब परमेश्वरको वचनमा हामी डर भएमा हामी जिउँछौँ, हामीलाई परमेश्वरले यो धरतीमा जिउनको लागि एकदमै चाहिँ असल बुद्धि ज्ञान दिएर हामीलाई सजिलो बनाइदिनुहुन्छ। एकदम परमेश्वरले हामीलाई जिउन एकदमै सजिलो बनाइदिनुहुन्छ प्रियजनहरू, किनभने उहाँले यो धरतीमा जिउनको लागि एकदमै असल बुद्धि ज्ञान दिनुहुन्छ। कसरी हामीले यो धरतीमा मानिसहरूसँग व्यवहार गर्ने हो त्यो कुरा परमेश्वरले दिनुहुन्छ, अनि मानिसहरूसँग कसरी बोल्ने हो त्यो कुरा परमेश्वरले अगुवाई गर्नुहुन्छ। अनि परमेश्वरको डर भएमा रहेर मानिसलाई कसरी सुसमाचार सुनाउने भन्ने कुराहरू, यानि कि चाहिँ पवित्र धर्मशास्त्र बाइबल अनुसार अनि मानिसहरूलाई सुसमाचार कसरी सुनाउने हो भन्ने कुरा पनि परमेश्वरले चाहिँ असल बुद्धि ज्ञानको मार्फतद्वारा हामीलाई दिनुहुन्छ। अनि मानिसहरूसँग व्यवहार गर्नको लागि पनि हामी चाहिँ एउटा असल बुद्धि ज्ञान पाएर, हामीले चाहिँ एउटा असल बुद्धि ज्ञान पाएर, परमेश्वरको असल बुद्धि ज्ञान पाएर प्रियजनहरू, हामीहरूले चाहिँ एउटा समाजमा जिउनको लागि एउटा हामीलाई चाहिँ सजिलो हुन्छ। यदि परमेश्वरको डर भएमा रहेर हामी जिउँछौँ भने प्रियजनहरू, त्यसले गर्दाखेरि हामीहरूले परमेश्वरको डर भएमा रहेर जिउनु आवश्यक छ। अनि हामीहरूले परमेश्वरको सुसमाचार सुनाउनु पनि एउटा आवश्यक हुन्छ, किनभने परमेश्वरको जब हामीले सुसमाचार सुनाउँछौँ भने परमेश्वरले हामीलाई एकदमै आशिष दिनुहुन्छ, एकदमै चाहिँ आशीर्वाद दिनुहुन्छ प्रियजनहरू, किनभने सुसमाचार सुनाउने असल बुद्धि ज्ञान पनि हामीलाई परमेश्वरले दिनुहुन्छ। प्रियजनहरू, हामीहरूले चाहिँ परमेश्वरलाई एकदमै अर्को कुरा, हामीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिने कुरा पनि छ, त्यो कुरा पनि परमेश्वरले असल बुद्धि ज्ञान दिनुभएर हामीलाई त्यो सिकाउनुहुन्छ। प्रियजनहरू, जब हामीहरूले परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। प्रियजनहरू, हामीले परमेश्वरलाई धन्यवाद दिने कुराहरू चाहिँ मानिसहरू मार्फत पनि हामीले परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अनि कुनै हामीले भेटेको मानिसलाई हामीले धन्यवाद दिएर पनि परमेश्वरलाई हामीले धन्यवाद दिएका हुन्छौँ। प्रियजनहरू, त्यसले गर्दाखेरि हामीहरूले परमेश्वरको डर भयमा जिउँछौँ भने परमेश्वरले हामीलाई यो जीवनमा जिउनको लागि हामीले कसरी जिउनुपर्छ, हामीले कसरी बोल्नुपर्छ, हामीले समाजमा कसरी रहनुपर्छ अनि समाजमा हामीले कसरी असल कामहरू गर्न सक्छौँ, कसरी असल कर्म गर्न सक्छौँ भन्ने कुरा पनि हामीले परमेश्वरको डर भयमा जिउँदाखेरि परमेश्वरले दिनुभएको असल बुद्धि ज्ञान मार्फत हामीले चाहिँ त्यो पाउन सक्छौँ। अनि जब हामी हेर्छौँ भने, जब हामी परमेश्वरको डर भयमा जिउँछौँ भने परमेश्वरले हामीलाई यो संसारमा ठुल्ठुलो काम गर्ने असल बुद्धि ज्ञान पनि दिनुहुन्छ। यदि हामीले परमेश्वरको डर भयमा चाहिँ जिउँदैन भने चाहिँ परमेश्वरले हामीलाई ती असल बुद्धि ज्ञानहरू दिन सक्नुहुन्न। प्रियजनहरू, आज संसारमा हेर्छौँ भने वैज्ञानिकहरूले कत्रा कत्रा ठुल्ठुला काम गर्नुभएको छ। ती वैज्ञानिकहरूले गर्नुभएका कामहरू हामी देख्न सक्दछौँ। त्यो पनि परमेश्वरको डर भयमा जिएर एउटा असल काम गरेको कारण परमेश्वरले त्यो असल बुद्धि ज्ञान दिनुभएर ती वैज्ञानिकहरूलाई परमेश्वरले एकदमै चाहिँ ती आविष्कार गर्नको लागि, ठुल्ठुला काम गर्नको लागि परमेश्वरले अगुवाई गर्नुभएको हो। जब हामी कुनै पनि आविष्कारहरूलाई हेर्छौँ अनि ती वैज्ञानिकहरूले गर्नुभएका ती आविष्कारहरूलाई हामी हेर्छौँ भने ती आविष्कार गर्नको लागि परमेश्वरले असल बुद्धि ज्ञान दिनुभएर नै ती वैज्ञानिकहरूले ती सामग्रीहरू सृष्टि गर्न सकेका हुन् अथवा आविष्कार गर्न सकेका हुन् अथवा बनाउन सकेका हुन्। प्रियजनहरू, त्यो चाहिँ परमेश्वरको डर भयमा जिएको कारण चाहिँ त्यो सम्भव भएको हो। प्रियजनहरू, आदम र हव्वालाई हेर्छौँ भने, हाम्रा सुरुका मानिस आदम र हव्वालाई हेर्छौँ भने उत्पत्तिको पुस्तक अनुसार उनीहरूले परमेश्वरमा डर भयमा नजिएको कारण, परमेश्वरको डर भए नमानेको कारण उनीहरूले चाहिँ परमेश्वरले नखानु भन्नुभएको फल चाहिँ खाएको कारण उनीहरू चाहिँ एउटा परीक्षामा परेको हामी चाहिँ देख्न सक्दछौँ। प्रियजनहरू, आदम र हव्वा चाहिँ परमेश्वरको डर भयमा नजिएको हामी देख्न सक्दछौँ र धेरै परमेश्वरका जनहरू चाहिँ प्रभुको डर भयमा जिएको कारण आशिष पाएको पनि हामी पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउन सक्दछौँ। दाउद राजालाई हेर्छौँ भने उहाँ एउटा परमेश्वरको डर भयमा जिउने व्यक्ति हुनुहुन्थ्यो। यदि सोलोमन राजालाई हेर्छौँ, पवित्र धर्मशास्त्र बाइबलमा हामी पढ्छौँ भने यो राजाहरूको पुस्तकमा हामी पढ्न पाउँछौँ सोलोमनको बारेमा। अनि सोलोमन राजा डर भयमा, परमेश्वरको डर भयमा जिएको कारण, परमेश्वरको डर भय मानेर जिएको कारण परमेश्वरले सोलोमन राजालाई एकदमै आशिष दिनुभयो। उहाँले चाहिँ असल बुद्धि ज्ञान दिनुभएको छ। परमेश्वरले चाहिँ उहाँलाई त्यो देश चलाउनको लागि एउटा असल बुद्धि ज्ञान चाहिँ परमेश्वरले दिनुभएको छ। पवित्र धर्मशास्त्र बाइबलमा हेर्छौँ भने नुहालाई हेर्छौँ भने एउटा चाहिँ परमेश्वरका जन एउटा नुहालाई हेर्छौँ भने नुहालाई पनि परमेश्वरले असल बुद्धि ज्ञान दिनुभएर त्यो पानी जहाज बनाउनुको लागि चाहिँ जहाज बनाउनुको लागि परमेश्वरले चाहिँ त्यो असल बुद्धि ज्ञान दिनुभएर एउटा चाहिँ सम्भव भएको। त्यसले गर्दा आज हामी परमेश्वरको डर भयमा जिउँछौँ भने चाहिँ परमेश्वरले हामीलाई असल बुद्धि ज्ञान दिनुहुन्छ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भनेर म भन्न चाहन्छु। प्रियजनहरू, तपाईँ हामी जति पनि चर्च टिभी हेर्दै हुनुहुन्छ, तपाईँ र हामी चाहिँ एकदमै परमेश्वरको डर भयमा जिउनुपर्छ। अनि परमेश्वरमा डर भयमा जिउनको लागि चाहिँ परमेश्वरमा हामीले विश्वास पनि गर्नुपर्छ। चाहिँ हामीले प्रभुलाई विश्वास नगरे पनि हुँदैन। यदि हामी यो मृत्युपछिको जीवनमा यदि स्वर्ग जान चाहन्छौँ भने चाहिँ हामीले डर भयमा जिउनुपर्छ। परमेश्वरले जुन वचन दिनुभएको छ त्यो वचन अनुसारको जीवन जिउनुपर्छ चाहिँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामीले ती कुराहरू पाउँछौँ। त्यसले गर्दाखेरि यदि तपाईँहरूले यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ परमेश्वरको डर भयमा जिउनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्, सुसमाचार सुनाउनुहोस् अनि पश्चाताप गर्नुहोस् भनेर भन्न चाहन्छु। चाहिँ आदम र हव्वाका पालादेखिका पापहरू जुन छन् ती पापहरू हामीले चाहिँ पश्चाताप नगरिकन मेटिँदैनन्। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसलाई एउटा विश्वास नगरिकन चाहिँ हामीले चाहिँ ती पापहरू चाहिँ हाम्रा मेटिन सक्दैनन्। त्यसले गर्दाखेरि यदि तपाईँले यो वचन सुन्दै हुनुहुन्छ भने यहाँलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ परमप्रभुको डर भयमा जिउनुहोस् अनि प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस् अनि परमेश्वरको डर भयमा जिउनुहोस् भनेर भन्न चाहन्छु। जब तपाईँहरूले चाहिँ परमेश्वरको डर भयमा जिउनुहुन्छ, परमेश्वरले तपाईँलाई एकदमै स्वर्गबाट ढोका खोलेर आशीर्वाद दिनुहुन्छ भनेर भन्न चाहन्छु। यो वचन तपाईँले सुनेर चाहिँ यो वचन सुनेर पवित्र धर्मशास्त्र बाइबल पढ्नुहोस्। तपाईँसँग पवित्र धर्मशास्त्र बाइबल हुनसक्छ अनि त्यो बाइबल पढेर त्यो बाइबलको वचन, यो बाइबलको वचनमा भने जस्तै गरी परमेश्वरको डर भयमा जिउनुहोस्। किनभने परमेश्वरको डर भएमा जिउने व्यक्तिलाई चाहिँ परमेश्वर असल बुद्धि ज्ञान दिनुहुन्छ भनेर म भन्न चाहन्छु। यति भन्दै आजको यो वचनबाट म बिदा हुन चाहन्छु। यो वचनलाई तपाईँले सेयरिङ गरिदिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। हस् त फेरि पनि तपाईँहरूलाई जय मसीह तथा नमस्कार।